यर्मियाको पुस्तक अध्याय 21। सिदकियाहको बिन्तीको इन्कार। परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो, जब सिदकियाह राजाले मल्कियाका छोरा पशहुर र मासेयाहका छोरा पुजाहारी सपन्याहलाई यर्मिया कहाँ यसो भनी पठाए। तिनीहरूले भने, हाम्रा निम्ति अब परमप्रभुसित सोधिदिनुहोस्, किनभने बेबिलोनका राजा नबुकदनेसरले हामीलाई आक्रमण गर्दैछन्। सायद बितेको समयमा परमप्रभुले हाम्रा निम्ति आश्चर्यको काम गर्नुभए झैं अहिले पनि गर्नुहोला र यसरी उनी हामीबाट फिर्ता जानेछन्। तर यर्मियाले तिनीहरूलाई भने, तिमीहरूले सिदकियालाई भन, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, लडाईँका जुन हतियारहरू तिमीहरूका हातमा छन् र पर्खालका बाहिर तिमीहरूलाई घेर्ने बेबिलोनीहरू र बेबिलोनको राजाको विरुद्धमा जुन हतियारले तिमीहरू लडाईँ गर्छौ, ती म तिमीहरूकै विरुद्धमा चलाउनेछु। ती जम्मा गरेर म यस सहरभित्र ल्याउनेछु। पसारिएको हात तथा बलियो पाखुराले क्रोध र भयानक रिसमा म आफै तिमीहरूसित लडाईँ गर्नेछु। यस सहरमा बस्नेहरू, मानिसहरू र पशुहरू दुवैलाई म नाश गर्नेछु र तिनीहरू भयानक रूढीले मर्नेछन्। परमप्रभु भन्नुहुन्छ, त्यसपछि यहुदाको राजा सिदकिया, त्यसका अधिकारीहरू रूढी, तरवार र अनिकालबाट बाँचेका यस सहरमा हुने मानिसहरूलाई बेबिलोनको राजा नबुकदनेसर र तिनीहरूका ज्यान लिन खोज्ने शत्रुहरूका हातमा म सुम्पिदिनेछु। त्यसले तिनीहरूलाई तरवारले मार्नेछ। त्यसले तिनीहरूलाई न त दया न कृपा देखाउनेछ, न तिनीहरूमाथि टिठ्याउनेछ। यस प्रजालाई चाहिँ तैँले अझै यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तिमीहरूका अघि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु। जो यस सहरमा रहन्छ त्यो तरवार, अनिकाल वा रूढीले मर्नेछ। तर जो बाहिर निस्केर तिमीहरूलाई घेर्ने बेबिलोनीहरूका हातमा आत्मसमर्पण गर्छ त्यो बाँच्नेछ, त्यो आफ्नो प्राण समेत उम्कनेछ। मैले यस सहरलाई नोक्सान गर्न निश्चय गरिसकेको छु, भलाइ गर्न होइन, परमप्रभु भन्नुहुन्छ। यो सहर बेबिलोनका राजाको हातमा दिइनेछ र त्यसले यसलाई आगोले भस्म गर्नेछ। अनि यहुदाको राजकीय घरानालाई अझै यसो भन्, परमप्रभुको वचन सुन, हे दाउदको घराना, परमप्रभु यसो भन्नुहुन्छ, प्रत्येक बिहान न्याय गर, लुटिएकोलाई अत्याचार गर्नेको हातबाट छुटाओ, नत्र त तिमीहरूको कुकर्मको कारणले गर्दा मेरो क्रोध आगो झैं दन्कनेछ, कसैले निभाउन नसक्ने गरी त्यो दन्कनेछ। म तेरो विरुद्धमा छु, हे यरूशलेम, यस उपत्यकाको मासतिर बस्नेहरू हो, मैदानका समस्त ठाउँमा बस्ने हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरू जसले भन्छौ हाम्रा विरुद्धमा को आउन सक्छ र हाम्रो शरण स्थानभित्र को पस्न सक्छ र? म तिमीहरूलाई तिमीहरूकै कामको फल अनुसार उचित दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। म तिमीहरूका वनहरूमा आगो सल्काइदिनेछु र त्यसले तिमीहरूका चारैतिर भएका सबै थोक भस्म गर्नेछ।